안녕하세요 여러분, साथीहरू। ल आज हामी मेरो च्यानल अन्तर्गत चाहिँ आज हामी म पहिलोचोटि तपाईहरुलाई बेसिकको भिडियो बनाउँदैछु। आज हामी पहिला सबैभन्दा सुरुमा कोरियन अक्षर, कोरियन लिपि सिक्छौँ है त। कोरियन लिपि, यसलाई हानगुल भनिन्छ कोरियन लिपिलाई। कोरियन भाषामा व्यञ्जन वर्ण र स्वर वर्ण अक्षर आधा हुन्छ। व्यञ्जन र स्वरलाई मिलाएपछि मात्र पूर्ण अक्षर बन्छ भनेको छ। कोरियन लिपिमा 14वटा र 5वटा गरेर जम्मा 19वटा छ अरे त। के चाहिँ व्यञ्जन वर्ण चाहिँ 14 र 5 गरेर जम्मा 19वटा छ अरे। व्यञ्जन वर्ण छाउम, छाउम भनेको व्यञ्जन वर्ण है त। अब व्यञ्जन वर्णमा के हुन्छ भन्दाखेरि अब हामी नेपाली जति नेपालीले पढाउँदाखेरि चाहिँ प्राय अथवा यो अरूको भाषा भएको कारणले अब हामी चाहिँ यो ग न द रलाई अब आदि ग आदि न आदि द भनेर नपढाइकन सिधै यसमा अ हालेर पढाउने गर्छौँ हैन। त्यसमा तपाईहरुलाई के छ भन्दाखेरि ल है त, यहाँ सर लेख्नु चाहिँ मैले सबै सुरुमा आदि आदि लेखिरहेको छु किनकि यो आदि नै हुन्छ। यसमा भवेल अथवा स्वर वर्ण मिसाएपछि मात्रै अथवा मोम मिसाएपछि मात्रै पुरा हुन्छ। ल यो आदि ग भयो, यो आदि द आदि न, यो आदि द, यो आदि र, यो आदि म, आदि ब, आदि स। यो माथि आए भवेल साउन्डमा लाग्छ, तल आए ङ हुन्छ। अ भनौँ अहिले ज छ ख आदि थ, यो थ थ भएछ, यो फ है, फ अनि ह, यो फ यस्तो फ हुन्छ, यो फ अनि यो क त प स च। ल तल जाऊँ। तल छ तपाईहरुलाई कोरियन लिपिमा स्वर वर्ण 11वटा, 10वटा र 11वटा गरेर जम्मा 21वटा छ भनेको छ। स्वर वर्णको आधा अक्षर उच्चारण नहुने भएकाले यो हालेर के भन्छ पुरा रूपमा लेखिएको छ भनेको छ। ल तपाईहरुलाई यहाँ स्वर वर्ण हेर्नु त, आ या अ य ओ यो उ यु उ इ, आ या अ य ओ यो उ यु उ इ। अब अघि हामीले माथि हेरेको व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण र स्वर वर्णको हामी यो अ हालेर है त, यसमा यो सबैमा अ हालेर पुरा लेख्छौँ त। यहाँ ल म तपाईँलाई यहाँ लेखिदिन्छु ल हेर्नु त। अब यो हाल्दाखेरि चाहिँ गणदरमा हाल्दाखेरि यो अगाडिको जिरो चाहिँ लाग्दैन है। जिरो चाहिँ किनभने यो गोलो चाहिँ यो अयो आयो पुरा गर्नु आएको हो भने यसमा हामी गणदरमा अ हालेर छौँ। ग, गमा अ हाल्ने ग भयो, फेरि लेखौँ। ल गमा अ हाल्यो ग भयो, नमा अ हाल्यो न, दमा अ हाल्यो द, रमा अ हाल्यो र, ममा अ हाल्यो म, बमा अ हाल्ने ब, समा अ हाल्ने स, अब अ त अ भइहाल्यो, अनि फेरि जमा अ हाल्यो ज, फेरि छमा अ हाल्यो छ, फेरि खमा अ हाल्यो ख, फेरि थमा अ हाल्यो थ, फेरि फमा अ हाल्यो फ, अनि हमा अ हाल्यो ह। ल यसरी यसलाई चाहिँ हामीले ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ। ज छ ख थ फ ह। लेख्दा थोरै मिस्टेक भयो, छको टाउको हुन्छ अर्को, ख यहाँ गएछ फ। ल यसलाई हामी ग न द र म ब स अ ज छ ख थ फ ह। ल सँगसँगै नै भन्नु है त। ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स अ ज छ अ ज छ ख थ फ ह ख थ फ ह ख थ फ ह ख थ फ ह। तपाईँले यसरी यसलाई सुई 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 लाएर एक पेज जति लेख्नुभयो भने यो तपाईँलाई कण्ठ हुन्छ है त। ल अब यसलाई कसरी लेख्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु ल। यो ठाउँ साँघुरो भएकोले मैले यहीँ गर्दै माथि सिकाउँछु नत्र। ल मेटौँ है त पहिला। कसरी लेख्ने हेर्नु है त। ल ग लेख्ने, गमा है त। अब के गर्ने फेरि अ हाल्ने, गमा हाले के भयो, सरी अलि अक्षर अलिक राम्रो गरेर लेखिदिन्छु ल, सुरु सुरुमा अलिक गाह्रो हुन्छ नि त, यसलाई अलिक यति राखौँ ल। अब है त ग अ हाल्यो ग भयो, नमा अ हाल्ने न, दमा अ हाल्ने द, र यस्तो गर्ने, फेरि तार ल्याउने, फेरि तल यस्तो गर्ने, रमा हाल्ने र, फेरि मलाई चारपाटी बनाउने, ममा हाल्ने म, बलाई दुईवटा धर्का तान्ने, बिचबाट एउटा तलबाट एउटा, अनि पछाडि अ हाल्ने, ठ्याक्कै जोडेको हुनुपर्छ ल। अनि पछाडि अ हाल्ने ब, सलाई अ हाल्ने स, अ, अनि जलाई स जस्तै हो अ हाल्ने ज, छ ज जस्तै हो माथिबाट टाउको दिने छ, अनि खलाई अ हाल्ने ख, थलाई अ हाल्ने थ, फलाई अ हाल्ने फ, हलाई अ हाल्ने ह, यसरी लेख्न सकिन्छ। तपाईँले यहाँ यो दुईवटा फरक देख्नुहुन्छ है। छलाई तपाईँले लेख्दाखेरि यस्तो गरेर लेख्नु पनि सक्नुहुन्छ होइन, अथवा यस्तो गरेर यस्तो गरेर यसरी लेख्न सक्नु पनि हुन्छ, अथवा मेरो जस्तै यसरी लेख्दा पनि केही फरक चाहिँ पर्दैन है। लेखाइमा तल्लो लेखे पनि माथिल्लो लेखे पनि फरक चाहिँ केही पर्दैन। यो पाँचवटालाई पनि त्यही गर्ने हो है त। हामीले पढ्यौँ ग न द र म ब स अ ज छ ख थ फ। यसलाई तपाईँले यसरी सुई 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 एक पेज जति लेख्नु होला यसरी ग, यसरी ग अनि न अनि द, यसरी साह्रै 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 जानु होला है त। है पाँचवटा पनि सेम त्यही हो। यो पाँचवटा पनि अ हालेर हेरौँ। अ हालेर हेऱ्यो भने तपाईँको के हुन्छ भन्दाखेरि पाँचवटामा आधी आधी लेखिरहेको छु त्यहाँ मैले। अब अ हाल्यो भने पुरा हुन्छ है त। डबल ग लेख्ने, क त प अनि स अनि च। ल यसरी यसलाई पनि पुरा गर्ने, क त प स च। तपाईँले यो जानेपछि यो पढ्नु पऱ्यो है त। ल यसलाई पनि लेखेरै कण्ठ गर्ने हो। ल यसमा तपाईँहरूको छ यो स्वरवर्ण भयो है त, त्यो माथिको व्यञ्जनबाट भयो, यो स्वरवर्ण भयो। स्वरवर्णलाई चाहिँ पुरा बनाउनलाई के हालेको छ हामीले सबैमा भन्दाखेरि यो जिरो हालेको छौँ होइन, गोलो अक्षर हालेको, गोलो हालेको छौँ। गोलोको माथि आयो भने उच्चारण हुँदैन, तल आयो भने चाहिँ ङ उच्चारण हुन्छ। त्यो पछि हामी उच्चारणमा पढिहाल्छौँ है त। यहाँ दुईवटा ङ दिएको छ, यहाँ ल दिएको छ। ललाई अहिले याद गर्नु पर्दैन, यो पछि उच्चारणमा हामी पढिहाल्छौँ। यो ल तल आयो भने ल हुन्छ, माथि आयो र हुन्छ है त। ल स्वरवर्ण हेर्नु त, तपाईँलाई स्वरवर्णमा के छ भने आ या, नेपालीमा चाहिँ या चाहिँ व्यञ्जनबाट जान्छ, कोरियनले चाहिँ यालाई के गरेको छ स्वरवर्णमा राखिदिएको छ है त। आ या अ य ओ यो उ यु उ इ, आ या अ य ओ यो उ यु उ इ। ल सँगसँगै भन्नु होला है त। आ या अ य ओ यो उ यु उ इ, आ या अ य ओ यो उ यु उ इ। ल यसलाई अब लेख्ने तरिका सिकाउँछु म तपाईँहरूलाई। ल हेर्नु, लेख्न सजिलो छ है। कोरियन अक्षरको लेख्न भनेको गोलो बनाउने अनि तेर्सो ठाडो तान्ने मात्रै हो। ल लेख्दाखेरि आ या अ य ओ यो उ यु उ इ। यो उलाई चाहिँ ओठ गोलो बनाएर भन्ने हो, ओ गर्ने हो।
यसलाई चाहिँ के गर्ने हो? दाँत ठ्याक्क जोड्ने अनि भन्ने उ गर्ने है त। ल आजलाई यति हामी हैन, तपाईहरुले यो कण्ठ गर्नु होला गणदर र अ आ। भोलि हामी अर्को स्वर वर्ण 11वटा पढ्छौँ है त। ल मजाले पढ्नु होला। खामसाहाम्निदा,